नमस्ते and welcome to Broadway Infosys. म सुप्रिया गोले। आज हामीसँग हुनुहुन्छ मिस्टर रोशन महर्जन। उहाँले केही समय अगाडि ब्रोडवे इन्फोसिसबाट डिफ्रेन्ट कोर्सेसहरू कम्प्लिट गर्नुभएको थियो र अहिले एज अ इन्स्ट्रक्टर डिफ्रेन्ट इन्स्टिट्युटहरूमा पढाउँदै हुनुहुन्छ। आउनुहोस्, उहाँको जर्नीको बारेमा कुरा गरौँ। हजुर, नमस्ते रोशन सर, स्वागत छ हाम्रो ब्रोडवे इन्फोसिस च्यानलमा।
Thank you, ma'am.
हजुर, फर्स्टमा सर्वप्रथम त हजुरकै कुरा गरौँ न। अहिले एज अ इन्स्ट्रक्टरको रूपमा डिफ्रेन्ट कलेज इन्स्टिट्युटहरूमा पढाइराख्नु भएको छ, कस्तो भइरहेको छ यो जर्नी?
सो जर्नी चाहिँ अब राम्रै, रमाइलै भइरहेछ। म चाहिँ यो वर्थ it भन्छु, किनभने एज अ स्टुडेन्ट सुरु गरेको IT career अहिले एज अ इन्स्ट्रक्टरै प्रोभाइड गर्दैछु कोर्सेस होइन पढाउनमा। अब ह्यान्ड्स अन ट्रेनिङ दिन सकिरहेको छु, स्टुडेन्ट्सहरूलाई सिकाइरहेको छु कसरी काम गर्छ डिफ्रेन्ट टुल्सहरू, टेक्नोलोजिसहरूको बारेमा। सो राम्रै भइरहेछ।
सो ओभरअल चाहिँ राम्रै भइरहेछ। सो हजुरको एकाडेमिक ब्याकग्राउन्डको बारेमा कुरा गर्न चाहेँ मैले। हजुरलाई चाहिँ IT फिल्डमा कहिलेदेखि इन्ट्रेस्ट लाग्यो होला?
सो IT फिल्डमा कुरा गर्ने हो भने चाहिँ IT फिल्डमा चाहिँ मलाई प्लस टूदेखि नै इन्ट्रेस्ट थियो। खासमा चाहिँ प्लस टूमा पनि कम्प्युटर साइन्सै लिएर पढेको थिएँ। सो त्यहाँबाट चाहिँ अझै बढी इन्ट्रेस्ट लाग्यो कि लाइक कुनै एप्लिकेसन कसरी बनाइन्छ होइन, त्यो कसरी काम गर्छ। अब जस्तै हाम्रो माइक्रोसफ्ट जुन हाम्रो यो विन्डोजहरू कसरी बनाइयो, कसरी काम गरियो, त्यसको ब्याकग्राउन्ड कसरी चल्छ, सरी, सबै थाहा पाउनु मन थियो नि त। सो त्यही भएर पछि गएर ब्याचलर्समा IT join गरेँ। सो त्यहाँ पनि मल्टिपल कोर्सेसहरू हामीले सो मैले पढ्न पाएँ त्यहाँनिर। सो अलि ह्यान्ड्स अन एक्सपिरियन्स पनि पाएँ कलेजको थ्रु। सो कलेज जोइन गर्दा गर्दै पनि म यहाँ ब्याचलर्स, सरी, यहाँ ब्रोडवेमा जोइन गरेँ।
ए, यता IT course join
हजुर, जोइन गरेँ। त्यहाँबाट यहाँ पनि धेरै कुरा सिकियो। अनि आफ्टर ब्याचलर्स म फेरि मास्टर्स जोइन गरेँ, जसमा चाहिँ डेटा एनालिटिक्स पढेँ, जसको थ्रु चाहिँ मलाई डेटामा अझ धेरै इन्ट्रेस्ट भयो। ब्याचलर्समा त पढेकै थिएँ डेटा, र मास्टर्समा गर्दाखेरि अझ बढी इन्ट्रेस्ट लाग्यो र अझ त्यसलाई एक्सप्लोर गर्दै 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 गएँ। त्यसमा काम पनि गरेँ। काम गरिसकेपछि चाहिँ अब अहिले चाहिँ as a data science instructor काम गर्न पाएँ।
हजुर। होइन, यो त एकदम प्राउड हुने कुरा हो। पहिला एज अ स्टुडेन्ट इन्स्ट्रक्टरहरूबाट पढिराख्नु भएको थियो भने अहिले एज अ इन्स्ट्रक्टर नै स्टुडेन्टहरूलाई आफ्नो नलेज सेयर गर्दै हुनुहुन्छ होइन। सो ब्रोडवेको बारेमा कुरा गरौँ न। हजुरले ब्याचलर पढ्दै गर्दा जोइन गर्नुभएको भन्नुभयो होइन, कुन कोर्स चाहिँ लिनुभएको त्यतिखेर?
सो फर्स्टमा चाहिँ मैले ब्रोडवे 2020मा जोइन गरेको थिएँ। मेरो फर्स्ट कोर्स भनेको चाहिँ जाभा थियो। अब जाभामा मैले अराउन्ड 3देखि 3.5 मन्थ्स नै पढेँ। अब त्यति बेला चाहिँ अब ठ्याक्कै पढ्दा पढ्दै कोभिड भयो नि त।
हजुर।
अनलाइन कोर्सै लियो त्यति बेला। अब त्यति बेला पनि सरहरूले जस हुन्छ नि राम्रै पढाउनु भयो कि, लाइक आएन भने पनि अब टिम्समा हाम्रो टिम्स थियो, म्यासेज गरेँ, म्यासेज गर्दाखेरि सरले रिप्लाई पनि गर्नुहुन्थ्यो, यसमा यो इस्यु भएको छ, यसरी मिलाउनु भनेर है। सो फ्रेन्डली थियो त्यति बेला पनि, सपोर्टिभ थियो सरहरू।
हजुर, ब्रोडवेमा चाहिँ तपाईँले टोटल कतिवटा कोर्स गर्नुभयो?
मैले अराउन्ड 4 अर 5 कोर्सहरू गरेँ ब्रोडवेमा। सो पहिला इन्ट्रेस्ट भएको भएर धेरै कोर्सहरू लियो। सो अहिले चाहिँ डेटामा मात्रै छु फोकस चाहिँ।
सो ब्रोडवेमा नै ब्याक टु ब्याक चार पाँचवटा कोर्स लिनु भनेको त केही न केही राम्रो क्वालिटी भएर नै होला नि होइन। सो ब्रोडवेको के कुराले चाहिँ तपाईँलाई यता कोर्स ब्याक टु ब्याक लिन बनायो?
सो पहिलो सुरु त यहाँको इन्भाइरोमेन्ट फ्रेन्डली छ, टिचरहरू सपोर्टिभ छ हुन्छ नि। अब केही आएन भने जति सोद्धा पनि उहाँहरूले अब डिफ्रेन्ट इक्जाम्पल्सहरू दिएर बुझाउनुहुन्थ्यो, त्यही भएर पनि मन लाग्यो।
ए ओके। सो हजुरले कोर्स लिने सोच्नु भइसकेपछि त होइन पक्कै पनि थुप्रै इन्स्टिट्युटहरूको बारेमा रिसर्च गर्नुभयो होला होइन, अनि तर ब्रोडवे नै किन चुज गर्नुभयो तपाईँले?
सो फर्स्टमा मैले अब IT पढिसकेपछि अब आफूलाई एक्स्ट्रा नलेज पनि त चाहिन्छ नि त। अब त्यसको लागि कलेजकै थ्रु त हामीले सबै लिन त सक्दैनौँ, त्यसको लागि हामीलाई इन्स्टिट्युटै जानु पर्थ्यो नि त। अब मल्टिपल इन्स्टिट्युटको रिभ्यूहरू हेर्दाखेरि चाहिँ अब राम्रो चाहिँ ब्रोडवेको थियो त्यो टाइममा चाहिँ, किनभने अब त्यही टिचरहरू सपोर्टिभ थियो, फ्रेन्डली थियो, त्यही भएर। अनि अर्को भनेको चाहिँ मल्टिपल कम्पनीजहरूसँग पनि पार्टनरसिप थियो नि त ब्रोडवेको। सो त्यही भएर पनि इन्ट्रेस्ट लाग्यो अनि जोइन गरेपछि।
ओके, यहाँको इन्स्ट्रक्टरहरूको बारेमा नि भनिदिनुहोस् न। हजुरले त चार पाँचवटा कोर्स गरिसक्नु भएको छ होइन, सो डिफ्रेन्ट डिफ्रेन्ट इन्स्ट्रक्टरहरूसँग हजुरको एक्सपिरियन्स भयो होला, सो त्यो बारेमा नि कुरा गरौँ न।
सो जति पनि इन्स्ट्रक्टर भेटेँ सबै फ्रेन्डली नै भेटेँ, सपोर्टिभै भेटेँ होइन। सबै अब आफ्नो आफ्नो फिल्डमा चाहिँ एक्सपर्ट नै हुनुहुन्थ्यो। अब जाभा कोर्समा अब सर आफै पनि एक्सपर्ट हुनुहुन्थ्यो जाभामा, सपोर्ट गर्नुभयो। अब मैले एआईको कोर्स लिँदाखेरि हाम्रो सर त अब आफ्नै एआई कम्पनी पनि थियो सरको, र सरले चाहिँ हामीलाई धेरै कुरा सिकाउनु भयो, लाइक एआई कसरी काम गर्छदेखि लिएर होइन, मार्केटमा कसरी काम गरिन्छ, डिफ्रेन्ट टुल्सहरू कसरी युज गर्ने सबै सिकाउनु भयो।
सो इन्डस्ट्री एक्सपर्ट इन्स्ट्रक्टरहरूबाट नै हजुरले चाहिँ सिक्न पाउनुभयो, होइन त? ओके, हजुरले अघि भन्नुभएको थियो कलेजमा पढिरहेको थिएँ भनेर, होइन? सो कलेजमा त स्टुडेन्टहरूले IT choose गरेर पढ्छन् नै, होइन? तर यस्तो इन्स्टिट्युटहरूबाट उनीहरूले एक्स्ट्रा आफूलाई मन परेको कोर्सहरू पढ्दाखेरि चाहिँ के कुरा एड हुँदो रहेछ?
सो एज अ स्टुडेन्ट हामीले कलेज पढ्दाखेरि चाहिँ अब थ्योरिटिकल नलेज पनि पाइन्थ्यो र प्र्याक्टिकल पनि पाइन्थ्यो है। तर एज अ इन्स्टिट्युटमा जोइन हुँदाखेरि चाहिँ हामीले अझ एडभान्स नलेजहरू पाइन्थ्यो है, जुन चाहिँ हाम्रो एज अ ब्याचलर्समा चाहिँ सिकाइन भनौँ, होइन। सो त्यसको हामीलाई अलिकति एडभान्स नलेजहरू चाहिन्छ, होइन, इन डेप्थ नलेज चाहिन्छ भने चाहिँ हामीले इन्स्टिट्युटै जोइन गर्नुपर्छ भन्छु म चाहिँ।
सो इन डेप्थ नलेज चाहिन्छ भने चाहिँ इन्स्टिट्युट जोइन गर्दा बेटर हुन्छ, होइन? सो ब्रोडवेको ओभरअल लर्निङ इन्भाइरोमेन्ट कस्तो लाग्यो तपाईँलाई as a student?
So learning environment हेर्ने हो भने चाहिँ अब राम्रै लाग्यो, किनभने अब आफूलाई प्यासन भएर, आफूलाई इन्ट्रेस्ट भएरै जोइन भएको हो। सो जति पढाएँ, जे पढाएँ, जस मन लाग्ने गरी पढेँ, त्यही।
सो ब्रोडवेमा वान्स कोर्स कम्प्लिट भइसकेपछि चाहिँ तपाईँलाई कतिको सपोर्ट भयो यताबाट?
सो आफ्टर कम्प्लिसन चाहिँ अब कलहरू आएको थियो है, लाइक तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ, होइन, कुन कम्पनीमा इनरोल हुनुहुन्छ भनेर। अब यदि इनरोल छ भने इनरोल छ भन्नु पऱ्यो यो कम्पनीमा, छैन भने चाहिँ उहाँहरूले अब इन्टर्नसिप अपर्च्युनिटिजको लागि चाहिँ अब खोजिदिनुहुन्थ्यो। अब यहाँ इन्टर्नसिप ओपन छ, तपाईँले जाभा कोर्स लिनुभएको भएर चाहिँ मन छ भने अप्लाई गर्दा हुन्छ है, हेल्प गर्नुहुन्छ जे होस् ब्रोडवेले चाहिँ।
सो यस्तो इन्स्टिट्युटहरूले जबमा, इन्टर्नसिपमा हेल्प गर्दाखेरि स्टुडेन्टहरूलाई कतिको बेनिफिट हुँदो रहेछ आफ्नो करियरमा बुस्ट गर्न?
सो बेनिफिटको केसमा चाहिँ अब एज अ हामीले IT पनि पढ्दै छौँ, होइन, ब्याचलर्समा। सो अर्को भनेको चाहिँ साइड बाई साइड चाहिँ हामीले ब्याचलर्स पढ्दै गर्दै हामीले एउटा इन्डस्ट्री ह्यान्ड्स अन एक्सपिरियन्स पाउँछ भनौँ इन्टर्नसिप गर्दाखेरि चाहिँ। किनभने आफ्टर ब्याचलर्स गर्नु र ब्याचलर्स गर्दै गर्दा गर्नु धेरै फरक हुन्छ इन्टर्नसिपहरू कामहरू गर्दामा।
सो इन्टर्नसिप पाउन चाहिँ कतिको गाह्रो छ, कतिको सहज छ अहिलेको टाइममा?
सो इन्टर्नसिप पाउनुलाई चाहिँ अब म चाहिँ के भन्छु भने इन्टर्नसिप अहिलेको मार्केट अनुसार हेर्ने हो भने चाहिँ अब इन्टर्नसिप पाउनुको लागि हामीले जस हुन्छ नि नर्मल नलेज मात्र भएर हुँदैन, हामीलाई स्किल पनि हुनु पऱ्यो। अब म चाहिँ के भन्छु भने एउटा एउटा भए पनि सर्टिफिकेसन भए चाहिँ अझ बेटर हुन्छ आफ्नो सिभीलाई अरूभन्दा आउट पर्फर्म गर्नुको लागि चाहिँ। अब अहिले ब्याचलर्समा IT गर्ने धेरै छ नि त स्टुडेन्ट्सहरू, होइन, धेरै भएको भएर चाहिँ अब आफू चाहिँ किन चाहिँ अब उनीहरूले मलाई चुज गर्छ त अब देखाउने हो भने त एउटा कुनै सर्टिफिकेसन हुनु पऱ्यो, कुनै डिफ्रेन्ट स्किल्स हुनु पऱ्यो, कुनै नलेज हुनु पऱ्यो नि त। सो त्यसको लागि चाहिँ बेटर हुन्छ।
ओके, हजुरले चाहिँ ब्याचलर पढ्दा पढ्दै जब गर्दै हुनुहुन्थ्यो, होइन? सो कलेजको टाइमिङ र यता जबको टाइमिङ चाहिँ कसरी म्यानेज गर्नुभयो?
सो मैले जब चाहिँ थर्ड इयर हुँदा गरेको थिएँ, होइन। सो थर्ड इयरमा चाहिँ जस्ट क्लास चाहिँ 10भित्रमा सकिन्थ्यो, अनि कम्पनीमा चाहिँ 11मा पुग्नु पर्थ्यो, 11 to 5 हुन्थ्यो है त्यो इन्टर्नसिप गर्दाखेरि। सो त्यति बेला कलेज सक्यो अनि कलेजमै अब हुन्छ लन्चहरू गरेर अब उता कम्पनी जान्थ्यो।
सो टाइम चाहिँ म्यानेज हुन्थ्यो, होइन?
हजुर।
सो अहिले ब्याचलर गरिराख्नु भएको स्टुडेन्टहरूलाई चाहिँ इन्टर्नसिप कतिको इम्पोर्टेन्ट छ? इन्टर्नसिप या जब भनौँ, उहाँहरूको फर्स्ट सेमेस्टरदेखि गर्दा नै गर्दै गर्दा चाहिँ उहाँहरूलाई कतिको फाइदा हुन्छ पछि गएर?
सो हामीले ब्याचलर्स गर्दाखेरि हामीले बेसिक नलेज त अफकोर्स भइहाल्छ, होइन। कुन चाहिँ अब मानौँ कि कुनै प्रोग्रामिङ गर्दाखेरि अब त्यो सर्टेन प्रोग्रामिङमा कसरी काम हुन्छ त्यसको नलेज त भइहाल्ने भयो। प्लस अब हामीले इन्टर्नसिप गर्दाखेरि चाहिँ हामीले त्यो नलेजलाई कता इम्प्लिमेन्ट गर्ने हो त त्यो थाहा पाउने भयो। एक त त्यो गरेपछि हाम्रो स्किल्स ग्रो हुने भयो। प्लस हामीले ब्याचलर सकिने बित्तिकै चाहिँ अब अरू कम्पनीमा अप्लाई गर्दा चाहिँ हुन्छ नि एज अ अब जुनियर अरू हुन्छ नि कुनै पोस्टमा चाहिँ हामीले डाइरेक्टली पाउने भयो, इन्टर्नसिपबाटै सुरु नगर्ने हो भने चाहिँ।
ओके सर, हजुरको इन्स्ट्रक्टरको जर्नी चाहिँ कसरी स्टार्ट भयो?
सो मैले एज अ स्टुडेन्ट पढ्दाखेरि चाहिँ, होइन, अब मैले पढेँ, काम पनि गरेँ। अब त्यसपछि चाहिँ अब एज अ इन्स्ट्रक्टर पनि मन थियो काम गर्न है, एउटा प्यासन जस्तै भनौँ न, मन थियो पहिलादेखि नै। अनि अब त्यो जर्नीलाई स्टार्ट गर्नुको लागि अब मैले फर्स्टमा इस्लिङटन कलेज जोइन गरेँ। अब त्यहाँ जोइन गर्दाखेरि चाहिँ अब इन्ट्रोभर्ट थिएँ, अब अलि कम्युनिकेसन ल्याक थियो है। अब त्यति बेला त्यहाँ सिभी बुझाइयो, अब उहाँहरूले डेमोको लागि बोलाउनु भयो। अब डेमोमा चाहिँ एक्सप्लेनेसन राम्रो थियो, तर जुन त्यो कम्युनिकेसन बिचमा हुन्थ्यो त्यो एकदमै ग्याप देखियो। सो उहाँले चाहिँ ट्रेनिङहरू दिनुभयो फर टिचिङको लागि नै, कसरी पढाइन्छ होइन, एक्सप्लेन गर्दाखेरि अब हुन्छ नि अब कस्तो इक्जाम्पल दिने हो होइन, अब कतिको लामो एक्सप्लेन गर्ने, कतिको छोटो एक्सप्लेन गर्ने, कुन टपिकलाई चाहिँ हामीले इन डेप्थमा लग्ने, सबै ट्रेनिङ दिइसकेपछि अब त्यहाँबाट चाहिँ मेरो इन्स्ट्रक्टरको जर्नी सुरु भयो। अनि त्यहाँबाट सुरु गर्दै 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 गएर अहिले चाहिँ म ब्रोडवेमा
एज अ इन्स्ट्रक्टर पढाइराख्नु भएको छ, होइन? सो कस्तो लाग्छ हजुरलाई? पहिला चाहिँ आफै स्टुडेन्ट भएर पढिराख्नु भएको थियो, होइन? अहिले चाहिँ इन्स्ट्रक्टर भएर पढाउँदै हुनुहुन्छ, त्यो फिलिङ कस्तो हुने रहेछ?
सो पहिला एज अ स्टुडेन्ट जुन ठाउँमा पढियो, अब पछि गएर त्यही ठाउँमा पढाउन पाउँदा चाहिँ एउटा रिवार्डिङै भन्छु, एउटा वर्थ इटै भन्छु म चाहिँ। जुन ठाउँबाट सिकेँ त्यहीँ अहिले अरूलाई पढाउन पाइरहेको छु नि त, आफ्नो अब स्किल्स जे छ त्यो त सेयर गर्न पाइरहेको छु नि त। सो रिवार्डिङै लाग्छ मलाई यो चाहिँ जर्नी चाहिँ।
हजुर, पक्कै पनि हो। सो ब्रोडवेले चाहिँ तपाईँको करियरमा कस्तो भूमिका खेलेको छ?
सो ब्रोडवेको थ्रु चाहिँ म के भन्छु भने अब पहिला बेसिक नलेज थियो। सो एज अ कम्पनीमा काम गर्न जाँदाखेरि जुन नलेज चाहिन्छ होइन, जुन हामीलाई ह्यान्ड्स अन एक्सपिरियन्स चाहिन्छ फर्स्टमा, त्यो चाहिँ ब्रोडवेको थ्रु चाहिँ फुलफिल भएको छ मलाई चाहिँ। त्यसले गर्दा चाहिँ धेरै हेल्प भएको छ करियर बुस्टिङमा चाहिँ।
ओके, सो हजुर पहिला पास्टको कुरा गरौँ न, हजुरमा ब्याचलर पढ्दै गर्दाखेरि जोइन गर्नुभएको होइन? सो त्यस्तै स्टुडेन्टहरू अहिले पनि हुनुहुन्छ, ब्याचलर पढिराख्नु भएको छ, +2 पढिराख्नु भएको छ, आइटीमै केही गर्न मन छ उहाँहरूलाई होइन, तर केही आइडिया नभएकोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सो पहिला सुरु त अब यदि अब फर्स्टमा अब जोइन गर्दा कसैलाई आइडिया हुँदैन के हो IT field हुन्छ नि, अब अलिकति मन लाग्छ नि त होइन, क्युरियस हुन्छ नि त के हो कसरी काम गर्छ भनेर। अब त्यसलाई अब हामीले एक्सप्लोर गर्दाखेरि फर्स्टमा त म चाहिँ के भन्छु भने IT फिल्डमा हामीले सिकेर मात्रै पुग्दैन। मेरो एक्सपिरियन्सले भन्यो भने रिसर्च चाहिँ धेरै चाहिन्छ भनौँ। कुनै टपिकमा हामीले काम गर्दाखेरि अब अफकोर्स हुन्छ नयाँ टपिक हुन्छ, सिकेर मात्रै पुग्दैन, अझ त्यसमा इनडेप्थ जाने हो भने चाहिँ रिसर्चै चाहिन्छ हामीलाई चाहिँ, आफ्नो थ्रु पनि केही चाहिन्छ।
सो तपाईँलाई चाहिँ डेटा साइन्स नै मेरो फिल्ड हो भन्ने चाहिँ कतिखेर लाग्यो, त्यसमा चाहिँ कसरी इन्ट्रेस्ट आयो तपाईँलाई?
सो ब्याचलर्समा हाम्रो एउटा कोर्स थियो एआई भन्ने, त्यसमा डिफ्रेन्ट मसिन लर्निङ एल्गोरिदमको बारेमा हामीलाई अब इन्ट्रोड्युस गराइयो होइन। अब त्यति बेला अब जस्ट बेसिक नलेज थियो मसिन लर्निङ के हो र त्यो कसरी काम गर्छ मात्रै थाहा थियो, तर त्यो एक्चुअल युजमा हामीले कसरी इम्प्लिमेन्ट गर्ने हो त्यो चाहिँ थाहा थिएन होइन। अब क्युरियस लाग्यो नि त मसिन लर्निङ के हो। अब त्यति बेला हामीले एआई भनेको अलिकति बुमिङ फिल्ड थियो नि त, जहाँ पनि एआई एआई भनिन्थ्यो। अब अहिले च्याट जिपिटी पनि आयो नि त।
हजुर हजुर।
पहिला सुन्थ्यो मात्र, अब यस्तो यस्तो आउला भन्ने, अहिले चाहिँ आइसक्यो नि त।
हजुर।
अब एउटा क्युरियस थियो, अब हुन्छ नि एआई कसरी काम गर्छ होइन, कता इम्प्लिमेन्ट गर्ने भन्ने क्युरियस थियो। अनि पछि जब एआई कोर्स लियो मलाई थाहा भयो कि हुन्छ नि अब एआई कसरी युज गरिन्छ। अब एआई सिक्दै गर्दाखेरि अब एआई फिल्ड डिफ्रेन्ट भयो, डेटा साइन्स फिल्ड डिफ्रेन्ट भयो होइन। अब पहिला सुरु एकचोटि डेटा पनि हेरौँ भनेर यसो रिसर्च गरियो र मास्टर्स पनि त्यसमै गर्दाखेरि चाहिँ के थाहा पाएँ भन्दाखेरि चाहिँ हाम्रो जति पनि बिजनेसेसहरू हुन्छ नि त्यसलाई त्यसको ग्रोथको लागि चाहिँ डेटा साइन्स चाहिँ एकदम कम्पलसरी छ है। अब उनीहरूको इन्साइटदेखि लिएर होइन बिजनेसमा के भइरहेछ थाहा पाउनुलाई चाहिँ डेटा साइन्सले एकदमै हेल्प गर्छ। अब मानौँ कि अब फर इक्जाम्पल कुनै एउटा पिज्जाको बिजनेस छ भने अब कुन चाहिँ सिजनमा कस्तो पिज्जा हुन्छ नि सेल्स हुन्छ त्यो त ओनरलाई थाहा हुँदैन नि त। त्यो थाहा पाउने भनेको डेटा साइन्सको थ्रु भयो। अब एज अ त्यो काम गर्न पाउँदा चाहिँ हुन्छ नि एज अ हाम्रो बिजनेसको नलेज पनि हुने भयो, प्लस एआईको नलेज पनि हाम्रो एकैचोटि हुने भयो।
ए okay okay sir, non IT ब्याकग्राउन्डको स्टुडेन्ट्सहरूले आइटीमा अब जान्छु भन्दाखेरि सक्नुहुन्छ उहाँहरूले? हजुर त एज अ इन्स्ट्रक्टर पढाइ पनि राख्नु भएको होला, सो स्टुडेन्टहरूले कतिको सकिरहेछ अहिले?
म चाहिँ सक्छ नै भन्छु, किनभने IT फिल्डमा फर्स्टमा त अलिकति गाह्रो चाहिँ हुन्छ, लजिक लाउँदाखेरि त्यो सोच्दाखेरि अलिकति गाह्रो चाहिँ हुन्छ। अब म पनि त पहिला केही थाहा थिएन नि त आइटीको होइन। सो अलिकति आफूले इफोर्ट दियो भने, अलिकति रिसर्च दियो भने हुन्छ नि, सिक्ने प्यासन छ भने चाहिँ सिकिन्छ।
सो कलेजै जोइन नगरिकन, किनभने कतिपय त नन IT ब्याकग्राउन्डमा ब्याचलर सकिसकेका हुन्छ अनि त्यसपछि चाहिँ उनीहरूलाई रियलाइज हुन्छ आइटीमा जाने भन्ने कुरा होइन। सो यस्तो इन्स्टिट्युटबाट सिकेर पनि उहाँहरूले करियर स्टार्ट गर्न सक्नुहुन्छ?
अँ, सक्नुहुन्छ, किनभने IT फिल्डमा एउटा के छ भने मैले डिग्री नै गर्नुपर्छ भन्ने पनि छैन। कुनै कुनै इन्डस्ट्रीहरूले त अब मानौँ कि डिग्री भएर पनि अब कतिलाई आउँदैन नि त होइन, इफ उनीहरूसँग स्किल छ भने त हायर गर्छ नि त। सो सबै फिल्डमा डिग्री नै चाहिन्छ भन्ने छैन, इफ हामीसँग एउटा सर्टिफिकेसन र आफूसँग स्किल छ भने चाहिँ हायर गरिन्छ।
ओके, सो स्किल चाहिँ एकदम इम्पोर्टेन्ट छ IT फिल्डमा। ओके सर, हामी अलिकति अन्तिमतिर आइसकेको छौँ होइन। सो ब्रोडवेलाई भन्न मन लागेको कुरा केही छ?
सो ब्रोडवेलाई भन्दाखेरि चाहिँ अब जस इन्स्टिट्युट सपोर्टिङ छ होइन, सबै फ्रेन्डली इन्भाइरोमेन्ट छ है, सिक्नलाई धेरै ठाउँहरू छ यहाँनिर है। अब मानौँ कि जस्तै मेरो कोर्स सक्यो भने पनि टिचरहरूले त्यसपछि पनि हामीलाई हेल्प गरेर हुन्छ, सिकाएर हुन्छ, यो गर त्यो गर भनेर हुन्छ आफ्टर कोर्स सकिसके पनि। सो फ्रेन्डली छ भन्छु ब्रोडवे।
सो हजुरले पनि स्टुडेन्टहरूलाई असिस्ट गरिराख्नु भएको होला पक्कै पनि होइन?
हजुर।
सो त्यो फेसिलिटी त छँदैछ हाम्रोमा। ओके, जाँदा जाँदै चाहिँ ब्रोडवे जोइन गर्न चाहने स्टुडेन्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सो if तपाईँहरूसँग प्यासन छ होइन, यदि सिक्ने इच्छा छ होइन भने चाहिँ ब्रोडवे बेस्ट हो भन्छु IT सेक्टरमा केही ग्रो गर्नुको लागि चाहिँ, किनभने सबै हाम्रो कोर्सहरू चाहिँ अप टु डेट छ मार्केट डिमान्ड वाइज चाहिँ। सो बेस्टै भन्छु म अप्सन चाहिँ।
Thank you so much sir.
Thank you.
Thank you. धन्यवाद हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यस्तै यस्तै सक्सेस स्टोरी सुन्नका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
Broadway Infosys, inspiring growth. An ISO 9001 2015 certified IT learning center. Phone 411 7578. Sri Ganesh Marga, Subida Nagar, Tinkune, Kathmandu.